सर्वप्रथम हजुरहरूलाई नमस्कार।
हजुर नमस्ते।
म आज हजुरहरूको संस्थामा आइपुगेँ र यो संस्थाको बारेमा हजुरहरूसँग केही सानो जानकारी गराउन गइरहेको छु।
नमस्कार।
म चाहिँ nationalpowernews.com अनि अनलाइन खबर छ हाम्रो, म त्यसबाट आबद्ध छु।
हजुर,
यो तपाईँले जुन कम्पनी खोल्नुभयो यो कति सालमा स्थापित गर्नुभयो? यो
यो 72 साल, 72 साल हजुर।
72 सालमा।
यो आफ्टर भूकम्प पछाडि, भूकम्प आएको लगत्त नै मैले यो संस्था खडा गरेको छु।
अनि किन खोल्नुभयो, यसको उद्देश्य के हो, किन खोल्नुभयो? तपाईँ त सानो उमेर जस्तो देखिनुहुन्छ र यो तपाईँले के यहाँबाट पैसा मनज्ञ आम्दानी हुन्छ भनेर खोल्नुभयो अथवा के सोचेर खोल्नुभयो त?
हामी यो सामाजिक काममा लागेको मान्छेहरू त मनज्ञ आम्दानी हुन्छ भनेर नै लागेका त होइनौँ, होइन। अब यो खोल्नुको अब मेन उद्देश्य भनेको यस्ता अनाथ बालबालिकाहरूलाई चाहिँ हामीले संरक्षण गरौँ, उनीहरूलाई शिक्षा दीक्षा दिउँ भन्ने हिसाबले नै हामीले यो संस्था खडा गरेको हौँ। अनि भूकम्पमा त यति मान्छेहरू, बच्चाहरू आमा बाउहरूबाट वञ्चित भए, उनीहरूको घर परिवार घरबार विहीन भए, त्यस्तो ठाउँबाट बच्चाहरूलाई धेरै चाहिँ मैले त्यही ठाउँबाट नै लिएर आएको छु, जहाँ कि उनीहरूले आफ्नो घर परिवारहरू पनि गुमाएका छन् र उनीहरूले आफ्नो घर पनि गुमाएका छन्। अब त्यो अचेत अवस्था त्यो बेला भनेको त अब हामी सबैजनालाई नै कस्तो गाह्रो परिरहेको थियो भने त्यो बच्चाहरू त झन् कस्तो भएको थियो होला। अनि त्यही ठाउँका बच्चाहरूलाई नै समेटेर हामीले यो संस्था खडा गरेर हामीले यहाँ यही संस्थामा चाहिँ यी बालबालिकाहरूलाई चाहिँ हामीले संरक्षण गरेर राखिरहेका छौँ।
अनि अब तपाईँहरू दुईजना हुनुहुन्छ होइन, अनि यो संस्थामा त कतिजना सदस्यहरू हुनुहुन्छ तपाईँहरूको?
हजुर, हाम्रो 7जनाको सदस्य, 7जनाको टिम छ।
7जनाको।
हजुर।
अनि यो टिमले सबै टिमबाट तपाईँहरूले सहयोग पाइरहनु भएको छ?
उहाँहरूको आफ्नो हिसाबबाट अब अलि थोर बहुत त सहयोगहरू पाएको नै छौँ।
सहयोग पाउनुभएको छ।
हजुर।
अनि तपाईँको नाम के हो?
नमस्कार, मेरो नाम लक्ष्मी।
अनि तपाईँ यो संस्थामा उपाध्यक्ष,
हजुर, म एउटा पछाडि बसेर सहयात्री बनिरहेको छु मेनुका म्यामको।
हाम्रो मेनुकाजीलाई तपाईँले सहयोग गर्नुभएको छ। अनि कति बच्चाहरू छन् त हाम्रोमा?
हाम्रो संस्थामा अहिले हाम्रो कोटा भनेको 20 जनाको हो। अहिले यथावत बच्चाहरू चाहिँ 10 जना छन्।
10 जना छन्।
हजुर।
अनि कस्ता खालका बच्चाहरूलाई तपाईँहरूले समेट्नु भइरहेछ?
हाम्रो बच्चाहरू भनेको अब भर्खरै म्यामले पनि अवगत गराउनु भयो होइन। कस्तो भने एउटा नेपालमा महामारी एउटा ठुलो दैविक प्रकोपले चाहिँ त्यत्रो संसार रुवाबासी बनाएको बेलामा जो कि म कहाँ छु, म के गर्दैछु, म कहाँ बस्ने, आज के खाने भनेर सबै रुवाबासी भएको अवस्थामा, ज्यान जोगाउन नसक्ने अवस्थामा चाहिँ त्यो ठाउँको जुन एउटा जसको कसैको बाउ गुमाए, कसैको आमा गुमाए, कसैको सबै परिवार गुमाएर एक्लो भयो, त्यस्तो बुढाहरूलाई चाहिँ हामीले कलेक्सन गरेका छौँ।
अनि मेनुकाजी, मैले त अब सुनेको छु होइन, यो तपाईँले जुन काम गर्नुभएको छ नि, यो काम चाहिँ खास समाजमा गर्न आएको काम राम्रो हो, तर अफदोसको काम भनिन्छ, के यो सही हो यो?
अब काम गर्दै जाँदाखेरि अब कसैलाई राम्रो लाग्न सक्छ, कसैलाई नराम्रो लाग्न सक्छ। अब अब्जस पनि कुनै न कुनै ठाउँमा आउन पनि स्वाभाविक नै हुन्छ। अब कति यस्तै घटनाहरू पनि भइरहेका छन्। अब त्यही कुरालाई अब त्यो अब्जसको कुरा हो भन्दैमा हामी त्यसको पछि परेर पनि त भएन, होइन। हामीले त समाजलाई केही राम्रो गरौँ, ती बच्चाहरूको भविष्य सुनिश्चित गरौँ भन्ने हिसाबले जानुपर्छ। त्यस्तै काम गर्दै जाँदाखेरि त हरेक अब उतार चढाव भन्ने त आउने नै गरि नै हाल्छ, भइ नै हाल्छ।
र मैले देखेँ तपाईँहरूको यो संस्थामा त अब राम्रैसित राख्नुपर्छ, बच्चाहरूलाई पनि राम्रै सुविधा दिएर राख्नुपर्छ, पढाउनु पनि राम्रैसित पढाउनु भएको रहेछ। तपाईँको यो अफिसहरू जहाँ बसिरहेका छन् बच्चाहरूको लालन पोषण, किचनहरू यता यावत कुराहरू तपाईँहरूले हाइजेनिक तरिकाले राख्नुभएको रहेछ।
हजुर,
यो तपाईँहरूलाई यो जुन यो गर्नको लागि यत्रो धेरै उ गर्नको लागि तपाईँहरूलाई डोनेसन कहाँबाट आउँछ?
हामीसँग डोनेसन भनेर त्यस्तो डोनेसन कतैबाट पनि छैन। अब हामीसँग अलिअलि मसँग भएको अलिअलि सेभिङबाट नै मैले सुरुवात गरेको हो।
त्यो सुरुवात अब हामीले यो यस्तो राम्रो हाइजेनिक तरिकाले चाहिँ अब हामीले नराम्रो कुरा जस्तै अब हाम्रो कपडाहरू पुरानो भए पनि त्यसलाई राम्रोसँग धोएर सफा गरेर आइरन गरेर लगायो भने त कस्तो देखिन्छ, त्यो त राम्रो चिटिक्कै देखिन्छ नि। हामीले पनि यो यहाँ भएका सामानहरू पनि मैले त्यसरी नै सबैजनासँग कलेक्ट गरेर मैले मेरो अङ्कलसँग, मेरो आन्टीहरूसँग, मेरो दाजुभाइहरूसँग, कुनै न कुनै सबै माध्यमहरूसँगबाट कलेक्ट गरेर लिएर आएर त्यसलाई सफा सुग्घर गरेर एउटा सफा तरिकाले प्रस्तुत मात्रै गरेको। अब यो यहाँनिर राम्रो तरिकाले अब राम्रो सफा सुग्घर देखिने बित्तिकै त राम्रो देखिन्छ नि, हाइजेनिक देखिन्छ। ताकि हामीले चाहिँ मेन चाहिँ सरसफाइमा चाहिँ बढी ध्यान दियौँ।
अनि तपाईँको जस्तो तपाईँको पछाडि काम गर्ने, यो सरसफाइ गर्ने, खाना पकाउने तपाईँले कसैले राख्नुभएको छ अथवा के छ?
मसँग अब एकजना बहिनी हुनुहुन्थ्यो, अब उहाँको बच्चा र आमा दुवैजना हामीसँग हुनुहुन्थ्यो। अब उहाँलाई पनि केही समयसम्म उहाँलाई हामीले सपोर्ट गऱ्यौँ, हेल्प गऱ्यौँ। अनि पछि उहाँलाई पनि हामीले एउटा एक किसिमको उद्धारै गऱ्यौँ भन्नु पऱ्यो होइन। उहाँको परिवार पछि खोज्दै आउनुभयो अनि उहाँलाई हामीले जिम्मा लगायौँ। अनि जे होस् अब अहिले चाहिँ म आफै नै छु, म आफूले नै यताउति हेरिरहेको छु, सरसफाइको लागि आफै गरिरहेको छु हामीलाई।
तपाईँलाई यो जुन काम गर्नलाई जुन हौसला प्रेरणा कसले दियो तपाईँलाई?
मलाई कस्तो थियो भने पहिलादेखि नै मैले अब यो बच्चाहरूको सेक्टरमा के गरौँ भन्ने मनदेखि नै, अब पहिला सानोदेखि नै भनौँ न, त्यस्तो केही गर्ने इच्छा चाहिँ पहिलादेखि नै थियो। त्यसमाथि पनि मलाई मेरो मम्मीले एकदमै हौसला दिनुभयो, तिम्रो पहिलादेखि नै यस्तो इच्छा थियो, अब यो जब मैले, किनकि मेरो कुराहरू छ, हरेक कुराहरू मैले मेरो मम्मीसँग सेयर गरिरहेको हुन्थेँ। अनि यस्तो इच्छा हो भनेदेखि किन नगर्ने, गर भनेर उहाँले पनि जे होस् एउटा हौसला दिनुभयो। उहाँको हौसलाको कारणले गर्दाखेरि नै अनि म अगाडि बढ्न सकेँ। अनि त्यसमाथि पनि मलाई मेरो हस्बेन्डले पनि मलाई एकदमै सपोर्ट गर्नुभयो। अनि मेरो हस्बेन्डले सपोर्ट नगर्नु भएको भए अब यहाँसम्म आउने पनि थिएन होला म। यसरी नै प्रेरणाको स्रोतहरू चाहिँ अब मेरो हस्बेन्ड, मेरो परिवार हुनुहुन्छ।
परिवार हुनुहुन्छ होइन?
हजुर
र त्यसमा साथमा तपाईँलाई हाम्रो उपाध्यक्ष लक्ष्मीजीले नि सहयोग गर्नुभएको छ होइन त?
हजुर, एकदमै धेरै सहयोग गर्नुभएको छ उहाँले पनि। जस उहाँ पनि मसँग साथ सँगसँगै अब अगाडि मलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ। उहाँ पनि मसँग सँगसँगै हाम्रो बच्चाहरूलाई चाहिँ अगाडि बढाउनको लागि कसरी अगाडि बढाउनु पर्छ भनेर उहाँले धेरै सोचिरहनु भएको छ र धेरै गरि पनि रहनु भएको छ उहाँले।
तपाईँ यति चर्चित हुनुहुन्छ होइन, तपाईँ यस्तो समाजमा तपाईँ जहाँ पनि गएर यो गर्न सक्छु ऊ गर्न सक्छु भन्ने जस्तो तपाईँसँग आँट र साहसी महिला हुनुहुन्छ र त्यसमा तपाईँले कतिको डोनेसन पाइरहनु भएको छ यो संस्थाको लागि?
त्यस्तो त नभनौँ, अब ठुल्ठुलो त मैले डोनेसन कतैबाट पनि अहिलेसम्म जुटाउन सकेको छैन। तर कस्तो भने हामी जुनसुकै काम गर्दा पनि जिरो लेभलबाट काम गऱ्यो भने एक दिन अवश्य नै सफलताको शिखरमा पुगिन्छ। जस्तै म्यामलाई अघि एउटा क्वेसन राखेको हजुरले, त्यो क्वेसनमा म भन्न चाहन्छु, उहाँले सायदै अब भन्न त आफ्नो तरिकाले भन्नुभयो। मलाई चाहिँ कस्तो लाग्छ भने कुनै पनि काममा उतार चढाव आएन, कसैको भनाइ आएन भने च्यालेन्ज नभइकन कुनै पनि काम गर्न सकिँदैन। कसैले हामीलाई च्यालेन्ज गरोस्, ए यो संस्थाको यस्तो हो भनोस्, अनि पो हामीलाई ज्ञान आउँछ, ओहो फलानुले यसो भने हामी यसरी अगाडि बढ्नुपर्छ भने जस्तो हामीलाई लाग्छ। त्यसैले अब म चर्चित त के हुनु, एउटा प्रत्येक संस्थाहरूलाई चाहिँ मैले पछाडि बसेर सपोर्ट गरेर आबद्ध छु एकदम।
तपाईँ आबद्ध हुनुहुन्छ, तपाईँ प्रत्येक संस्थामा आबद्ध देखिन्छु होइन, र मानिसहरूले भन्छन्।
हजुर हजुर, म सकेसम्म संस्थामा अगाडि फेस्ट भएर, मिडियामा फेस्ट भएर म यो गरेँ त्यो गरेँ भन्नुभन्दा पनि म पछाडि बसेर काम गर्न सन्तुष्ट मान्छु। मैले समाजसेवी गरेको एउटा बसमा यात्रै गरिरहेको बुवा आमाले मूल्याङ्कन गरून्, अनि त्यसपछि हस्पिटलको बेडमा सुतेका बिरामीले मूल्याङ्कन गरून्, अनि एउटा पीडित महिलाले मूल्याङ्कन गरून्, अनि जो आमा रोएर आफ्नो छोरछोरीबाट एक्लो हुनुभएको छ त्यो आमाले मूल्याङ्कन गरून्। मिडियाले होइन, संस्थाले मलाई मान सम्मान होइन, राज्यले मान सम्मान होइन, त्यस्तो आमा बुवा र त्यस्तो पीडित र त्यस्ता एउटा अप्ठ्यारोमा परेको महिलाले गरून्, म त्यसमा खुसी छु।
अनि यो तपाईँको बच्चा अब सुनिन्छ यो बच्चाहरू अलिकति ठुलो हुन्छन् होइन, ठुलो भइसकेपछि जसको बच्चा त अब तपाईँले हुन त डकुमेन्ट्री मैले हेरेँ, सबै डकुमेन्ट तपाईँहरूले फुल गर्नुभएको छ।
हजुर हजुर एकदम।
भोलि मेरो बच्चा तैँले किन राइट मेरो बच्चा ले भनेर जब त उनीहरूले 10 क्लास पास गरिसके, एससी पास गरिसकेपछि राम्रो काम गर्न सक्ने क्षमता भइसकेपछि उनीहरूले लिएर गयो भने तपाईँहरू के भन्नुहुन्छ?
त्यो जसरी हामीले आधिकारिक रूपबाट ल्याउँछौँ, हामीले त्यसरी आधिकारिक रूपबाट पनि बुझाउनु पर्छ। किनकि गार्जेन आफू आएर बुझ्ने र होइन गर्छु लान्छु मेरो बच्चालाई अब म यो गर्न सक्छु भन्ने भयो भने त्यो कुरोमा हामी पछि अवश्य हट्नु हुँदैन। हाम्रो संस्थाको एउटा उद्देश्य हो उसलाई राम्रो मान्छे बनाउने, होइन। हामी लानै दिनौँ, यत्रो समयसम्म हामीले पाल्यौँ, पढायौँ, हुर्कायौँ, तर यो हाम्रो संस्थाको नियम होइन, हामी दिँदैनौँ भन्न मिल्दैन। यदि उसको गार्जेन साँच्चै सक्षम भएर भोलि मेरो बच्चालाई म गर्न सक्छु भनेर आउँछन् भने अधिकांश अहिलेसम्मको त त्यस्तो बच्चाहरू हामीले अवश्य नै राखिएको छैन। तर यदि आए भने सकेसम्म हामीले पुनर्मिलन पनि गराउने काम पनि गर्छौँ।
होइन, अब जस्तो अहिले उसको बुवा मम्मी कोही पनि हुनुहुन्न, तपाईँहरूले ल्याएर पालन पोषण गर्नुभयो, भोलि काम खाने बेलामा जस्तो अङ्कलहरूले बाउ हजुरबाउहरूको नाता इष्टमित्रले कसैले आएर यो मेरो बच्चा हो ल मलाई दिए भनेर भन्नु भने त्यति पठाइदिनुहुन्छ तपाईँहरूले?
छैन, अवश्य, हजुर हजुर। त्यो त हाम्रो छोराछोरीले पनि इच्छा हुनुपर्छ। सो त्यो त बच्चाको पनि इच्छा हुनुपर्छ, बच्चालाई पनि हामी सोध्छौँ, तर त्यसरी आएर जबरजस्ती लानलाई हामी दिँदैनौँ। एकदम उनीहरूको चाहिँ नजिकको हुन पऱ्यो र उनीहरूलाई मन जितेर गर्न सक्छन्, तर हामी त्यो चाहँदैनौँ। सकेसम्म हामी संस्थैमा आबद्ध गराएर बच्चालाई चाहिँ एकदम हाम्रै संस्थाबाट एउटा असल नागरिक बनाएर दुनियाँको अगाडि एउटा एक्स्ट्रा विद्यार्थी बनाएर नेपालमा एउटा चिनारी बनाउन र मेरो ठुलो सपना हो। बच्चाहरूको सबैको हक अधिकार सुनिश्चित बनाएर यिनीहरू आफ्नो खुट्टा आफै टेकेर केही गर्ने बनाऊ र फलानु संस्थाबाट आएको विद्यार्थी आज यस्तो छ भनेर भन्ने देखाउने मेरो चाहिँ ठुलो सपना यो हो।
अनि तपाईँको यो जुन बच्चाहरूलाई अब लालन पालन गर्नुभएको छ नि तपाईँले, अब तपाईँहरू भन्नुहुन्छ सहयोगी हातहरू खोज्दैछु, सहयोगी हातहरू छैन, अब कसरी सम्भव हुन्छ?
हजुर हजुर, एकदम हो हो।
तपाईँहरूसँग पैसा पनि छैन, अब सहयोगी हातहरू पनि छैन भने तपाईँहरूले अब यो बच्चाहरू जति तपाईँहरूसँग 10जना बच्चा छन् भन्नुभयो, अब यो बच्चाहरूलाई कसरी म्यानेज गर्न सक्नुहुन्छ अब?
अहिलेसम्म यस्तो छ नि, भगवान्ले तँ आँट म पुर्या भन्छन् भने जस्तै, जस्तो आज हजुर हाम्रो संस्थामा सोध्दै खोज्दै आइदिनु भयो, यस्तै अरू संस्थाहरू अरू पत्रकार दाजुभाइ दिदीबहिनीहरू पनि यसरी आउन् र सहयोगी हातहरूको लागि उहाँहरूको मार्फत चाहिँ अलिकति भनौँ न प्रचार प्रसारमा जाउँ। हामी त अहिलेसम्म कतिपय मिडियामा गएर यसो गर्नु पर्यो उसो गर्नु पर्यो, हामी खोज्दै पनि जान नसकेको अवस्था, नसकेको होइन, कस्तो भने अब चाहेर पनि नपाएको अवस्था हुन्छ हामीलाई, होइन। छ यताउता साथीभाइ यसो उसोबाट आज यसो गरौँ है, आज एउटा बर्थडे मनाउँ है, आज पितृको कुनै कार्य चाहिँ त्यहाँ गएर खुवाउँ है भन्ने यस्तो तर्फबाट पनि हामीले चलाएरै आएको छौँ।
दर्शकबिन हजुरहरूलाई म के जानकारी गराउँछु भने यो जुन यो जोरपाटीको नारायणटारमा यो जुन संस्था छ, हाम्रो सुनौलो संसार भन्ने संस्था छ, त्यो संस्थाका अध्यक्ष र उपाध्यक्ष के चाहनुहुन्छ भनेदेखि उहाँहरू आफ्नो बच्चाहरूलाई अहिले 10जना बच्चाहरू छन् र हामी सहयोगी हातहरूको खाँचो छ मलाई भनेर उहाँहरूको गुनासो छ। उहाँहरूको गुनासोको सँगसँगै अब म एकछिन केही समय म फेरि अध्यक्षज्यूसँग जाँदैछु, सुनौलो म संस्थाका अध्यक्षज्यूसँग। तपाईँलाई म अर्को एउटा के सोध्न चाहन्छु भनेदेखि तपाईँको यो बच्चाहरू छ नि, ए बच्चाहरूलाई खाने सामानहरू अहिलेसम्म तपाईँले जुन खाने सामानहरू कुनै सङ्घ संस्थाले अथवा कुनै व्यक्तिहरूले राम्रोसँग महिनामा यति दिन्छु, म यस्तो गरिदिन्छु गरेँ भने कुनै संस्थाहरू आएको छन्?
हजुर हजुर। हामीसँग त्यस्तो रेगुलर संस्था भनेर चाहिँ रेगुलरली रूपमा चाहिँ अहिलेसम्म आएको छैनन्। अब आज चाहिँ हाम्रो एउटा कार्यक्रम हुँदैछ, Lions Club of Darpan, Lions Club of Kathmandu of दर्पणले उहाँहरूले चाहिँ आज एउटा कार्यक्रम राख्छु भनेर चाहिँ उहाँहरू आइपुग्नु भएको छ। आज 5 बजी हुँदैछ त्यो कार्यक्रम चाहिँ। उहाँले खाद्यान्न वितरण गर्दै हुनुहुन्छ। अब त्यो योभन्दा अगाडि चाहिँ अब हामीसँग त्यस्तो रेगुलर रूपमा
सायद आएको डोनेसन यही नै पहिलो होला हामीलाई, यही नै
हजुर एकदमै यही नै अब
ए
बोराभरि चामल र सायदै अब भनौँ 2-4 प्याकेट तेलको अपेक्षा उहाँहरूबाटै हो।
हजुर उहाँबाट हुन्छ।
हामीलाई योभन्दा अगाडि केही पनि छैन। आज ग्यास सिद्धियो, ल ल म्याम अब के गर्ने होला, हामी दुईजना एकदम पीडित हुन्छौँ, अब कसरी ल्याउने, अब आज चामल भोलिको लागि त गाह्रो भयो नि म्याम, अब कसो गर्ने होला।
हजुर
तर भगवान्ले आजसम्म बच्चालाई भोको पनि राखिएको छैन, नाङ्गो पनि राखिएको छैन र बच्चाहरूलाई दुःखी हुन दिएको छैन।
हजुर
अब हामीले होइन हाम्रो घरमा जस्तो म नि अब मेरो नि बच्चा छन्, हामीलाई एक दुईजना बच्चा घरको बच्चालाई स्याहार्न त कति गाह्रो छ होइन?
हजुर, एकदमै धेरै गाह्रो हुन्छ।
र तपाईँहरूले 10-10जना बच्चा र विभिन्न जातका विभिन्न ठाउँकामा होइन र विभिन्न रहन सहनमा भुलेका बच्चाहरूलाई तपाईँहरूले कसरी गर्नुभएछ?
हजुर।
मलाई यो एउटा कुरा जानकारी दिनुहोस्, गराउनुहोस् न।
अब कसरी गरेको छ भने अब यहीँ एकै ठाउँमा ल्याएर अब उनीहरूको पहिला उनीहरू कस्तो अवस्था थियो, उनीहरूको पहिला पहिला त सुरु त हामीले उनीहरूको माइन्ड पढ्नु पर्यो होइन, कस्तो छन् उनीहरूलाई कस्तो तरिकाले अझै पनि, किनकि यी बच्चाहरू मसँग आएको नै अब लगभग 4 वर्ष जस्तै भइसकेका छन्। अब उनीहरूलाई चाहिँ मैले एउटा ट्र्याकमा त ल्याउन त सकिसकेको छु होइन। अब उनीहरू कस्तो ठाउँबाट आइरहेको छन्, उनीहरूलाई पहिला पढेर उनीहरूलाई बुझेर अनि त्यही अनुसारले आफूले ट्रिट गर्दै लिएर जानुपर्ने हुन्छ।
अब तपाईँलाई म एउटा कुरा के सोध्न अवगत गराउन चाहन्छु भने तपाईँहरू दुईजना उपाध्यक्ष र अध्यक्ष यो जुन संस्थामा अहिले तपाईँहरू यति एक्टिभ भएर लाग्नुभएको छ होइन, तपाईँहरूको मेन कारण के हो?
हजुर।
अब तपाईँहरू के चाहनुहुन्छ यहाँबाट?
हामीलाई चाहिने भनेको यी बालबालिकाहरूको लागि सहयोगी हातहरू, धेरै सहयोगी हातहरू आइदियोस् र यी बालबालिकाहरूको लागि भविष्यको लागि यिनीहरूको लागि यिनीहरूको पठन पाठनको लागि अब खानपिन रहनसहन हरेक कुराको राम्रो विकासको लागि नै सहयोगी हातहरूको लागि चाहिँ धेरै अपेक्षा छ।
कसरी सहयोगी हातहरूले कसरी तपाईँहरूलाई सहयोग गर्न सक्छन्?
अब हजुर।
हाम्रो चाहिँ हाम्रो सुनौलो संसारको पेजमा गइसक्यो।
हजुर।
तपाईँहरूको आफ्नै पेज छ,
हजुरहरूले हाम्रो सुनौलो संसार छ, हाम्रो सुनौलो
हजुर, फेसबुक पेज।
फेसबुक पेज छ?
हजुर।
फेसबुक पेज छ हाम्रो सुनौलो संसार।
ए दर्शकबिन, यो सुनौलो संसारको फेसबुक पेज छ अरे।
हजुर हजुर, हाम्रो सुनौलो संसार।
यदि तपाईँहरूलाई इच्छा र चाहना भयो भने तपाईँहरूले यो पेजमा गएर लाइक गर्नुहोस् र यसमा गएर तपाईँहरूले उहाँहरूसँग सिधै सम्पर्क गर्न सक्नुहुनेछ होइन?
हजुर
हाम्रो वेबसाइट पनि छ, हाम्रो सुनौलो संसार .org.np भनेर वेबसाइटमा पनि भिजिट गर्न सक्नुहुन्छ।
वेबसाइट पनि छ,
छ।
हजुर, हाम्रो संस्थाको वेबसाइट पनि छ र हाम्रो कन्ट्याक्ट नम्बर हाम्रो 5223123मा कन्ट्याक्ट गर्नुभयो अथवा हजुरले 5223123 यो हाम्रो संस्थाको कन्ट्याक्ट नम्बर र मेरो अब पर्सनल कन्ट्याक्ट नम्बर हाम्रो फेसबुकमा गएर पनि हजुरहरूले देख्न सक्नुहुन्छ।
फेरि भन्नुहोस् त कन्ट्याक्ट नम्बर कति रे? ए
कन्ट्याक्ट नम्बर त्यहाँ डिटेली रूपमा हामीले एड्रेसहरू कन्ट्याक्ट नम्बर सबै राखेको छ।
हस् त, धन्यवाद। दर्शकबिन, म तपाईँहरूलाई एउटा के कुरा अवगत गराउँछु भनेदेखि यो संस्था भनेको सबैको हातहरूले हात एक हातमा मिलाएर हात हातमा हात मिलाएर गर्ने यो संस्था हो र यसमा चाहिँ तपाईँहरूले सिधा।